महानगरको मेयर हुँदा महानगरमा जसरी डोजर लाएर फोहोर सफा गरियो नि, अब सिंहदरबारको फोहोर पनि तुरुन्त उहाँले सरकार शपथ ग्रहण लिएको भोलिपल्टदेखि सिंहदरबारको फोहोर पनि जम्मै डोजर लाउनु पर्छ भन्ने कुरो यो आम नेपाली जनताको आवाज र मेरो भनाइ पनि छ। अब यो बालेन सरकारले इन्टरपोल लाएर नि भ्रष्टहरूलाई नेपाललाई ल्याएर कारबाही गरेर यिनीहरूका 3 पुस्ते सम्पत्ति शुद्धिकरण लाएर यिनीहरूको छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरो यो मेरो भनाइ छ। किन बिना आधारमा खोस्टो कागज देखाएर रविलाई चाहिँ हैरानी पारेको छ भन्ने कुरो अब उल्टो मानहानीको मुद्दा यो गगन थापालाई हाल्नुपर्छ। अब आउने सरकारले गगन थापालाई तुरन्त गिरफ्तार गर्यो भन्न चाहन्छु तपाईँको मिडियामा। यो हर्क साम्पाङको कुरा त कुनै पनि अर्थ आउँदैन। जुन 3 सिट जितेछ त्यो पनि एमसिसीको मतियार चाहिँ सुदन किराँतीसँग गठबन्धन गरेर यो हर्क साम्पाङले 3 सिट जितेर छ। अब हर्क साम्पाङको अधिकार चल्दैन नि, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो त आफ्नो पार्टीको कुरो आफ्नै पार्टीले निर्णय गर्छ नि। उहाँको पार्टीले त उहाँको आफ्नै निर्णय गर्नु पर्यो। अब उहाँको 3 सिट ल्याएको छ, 3 सिटले प्रधानमन्त्री बन्छ भने त उहाँले नि प्रधानमन्त्री सदनमा आएर माग्नु पर्यो नि त।
अब
म धेरै खुसी छु बालेन प्रधानमन्त्री भएकोमा, मेरो साथै आम नेपाली जनता नि खुसी हुनेछन्। अब यो हिजोदेखि बिग्रिया देश हो यो, किनभने नेताहरूलाई ढोका खोलिदिने त्यो बानी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूले जान्नु पर्यो कि अब ढोका आफैले खोल्न पर्यो। किनभने हिजो आफ्नो घरमा व्यक्तिगत चाहिँ गाडी चढ्दा त आफैले खोल्ने गरेको थियो भने जब राज्यमा पुग्ने बित्तिकै किन सेवा सुविधा चाहियो, यो ढोका खोल्न नसक्ने कारण के छ? कि हातले काम गर्दैन, कि हातले काम गर्दैन भन्ने कुरो यी नेताहरूले भन्नु पर्यो। नत्र अब यो गार्डलाई ढोका खोल्ने काम तुरुन्त बन्द गर्नु पर्यो भन्ने कुरो आम नेपाली जनताले भन्न थालेका छन्। किनभने परिवर्तनको सरकार हो यो, परिवर्तन ल्याएको छ भने सबै कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरो आम नेपाली जनताको आवाज छ।
तपाईँको पार्टीको सरकार बन्दैछ, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ तपाईँ?
म धेरै खुसी छु बालेन प्रधानमन्त्री भएकोमा, मेरो साथै आम नेपाली जनता नि खुसी हुनेछन्।
अब तपाईँको पार्टीको प्रशिक्षण कार्यक्रम भइरहेको थियो, त्यो बेलामा तपाईँका सभापति रवि लामिछानेले भाषण गर्नुभएको थियो। त्यसलाई भाषण पनि नभनौँ, संवाद भनौँ न, संवाद गर्नुभएको थियो। चारैतिर प्रशंसा भयो क्या। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अस्ति पार्टी सभापति रवि लामिछानेले अभिमुखीकरणमा चाहिँ उहाँले जुन निर्वाचित सांसदहरूलाई दिनुभएको प्रशिक्षण चाहिँ आम नेपाली देश विदेशसँग चाहिँ निकै चर्चा र प्रचार भएको छ र उहाँ ऐतिहासिक चाहिँ नेता हो भन्ने कुरो अब आम नेपाली जनताले पनि भन्न थालेका छन्।
अब जस्तो कि तपाईँको वरिष्ठ नेता त्यो प्रशिक्षण कार्यक्रममा जानु भएन क्या, चारैतिर आलोचना भइरहेछ, किन जानु भएन भनिरहेछन्। तपाईँलाई चाहिँ के लागिरहेछ, के कारण नगएको रहेछ?
अब यो नआउनु त म पनि दुखित छु, किनभने त्यो त एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ उहाँ प्रधानमन्त्री हुने व्यक्तिले, उहाँ मन्त्री पनि हुने सांसदहरू हुनुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ उहाँले सुझावहरू दिनुपर्ने थियो। महत्त्वपूर्ण कार्यक्रममा नजाँदा अहिले उहाँको निकै आम नेपाली जनताले नै किन नगएको भन्ने कुरो यही विषयमा निकै चासो र चर्चा गर्न थालेका छन्।
एक अर्थमा चाहिँ एक हुलले चाहिँ के भन्छन् भने त्यो होटेल चाहिँ भ्रष्टाचार मुद्दामा फसिएको आरोप लागेको होटेल साउको होटेल हो अरे क्या त्यो भएर बालेन शाह चाहिँ त्यहाँ नगएको भन्छन् नि त।
अब त्यो भ्रष्टाचारीसँग सम्बन्ध छैन, जुन पार्टीले राखेको कार्यक्रममा हो भने जहाँसुकै पनि उहाँ जानुपर्छ र आउनु पर्थ्यो भन्ने कुरो आम नेपाली जनताले अहिले निकै आवाज उठाउन थालेको छ।
तपाईँलाई थाहा छ छैन भ्रष्टाचार गरेको सङ्गत गर्नु नि बालेन शाहले, तपाईँलाई याद छ छैन?
थाहा छैन, थाहा छैन।
थाहा छैन होइन त? जस्तो कि अस्ति नै केपी ओलीले बोलाउनु भएको थियो नि डिबेट गर्न, त्यो बेला पनि जानु भएन उहाँ।
त्यो बेला त ठिकै जानुहुने थिएन, त्यसमा आम नेपाली जनताले नगएकोमा स्वागत योग्य मानेका छन्। किनभने केपी शर्मा ओली बहिनीको हत्यारा हो, यो हत्याराको चाहिँ डिबेट गर्न जाँदा रगतको छिटा लाग्छ भन्ने कुरो आम नेपाली जनताले पनि भन्न थालेको थिए। उहाँ नजानु नै सान्दर्भिक कुरो हो भन्ने कुरो मेरो पनि भनाइ छ।
जस्तो कि होटेल साउ पनि भ्रष्टाचार मुद्दामा मुछिएको रहेछ नि त, त्यो भएर बालेन शाह जानु भएन कि। यसलाई त तपाईँले पोजिटिभ लिनु पऱ्यो नि त, सकारात्मक लिनु पऱ्यो नि त।
त्यो त ठिकै हो, होटल साउ भ्रष्टाचारी मुद्दामा परेको भन्ने कुरो त बाहिर आवाज सुनिएको छैन।
विभिन्न मिडियामा आइसके, तपाईँले किन मिडियामा हेर्नुहुन्न? के के हो, तपाईँ मिडियामा एक्टिभ हुनुहुन्न के हो?
खोइ होइन, मैले त्यो मिडियामा थाहा छैन। र यदि उहाँले पनि त एउटा प्रधानमन्त्रीको दावेदार भइसकेपछि कार्यक्रम राख्दा पार्टीलाई नै उहाँले चाहिँ सुझाव दिनुहुन्थ्यो कि त्यहाँ त्यस ठाउँमा यो कार्यक्रम राख्नुहुन्न, अन्य ठाउँ राख्नु पर्थ्यो भन्ने पनि छ। र अर्को आम नेपाली जनताको चासो के चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो होटलमा चाहिँ राख्न नहुने थियो कार्यक्रम, एउटा साधारण ठाउँमा राख्नुपर्छ भन्ने कुरो यो पनि आवाज उठेको छ। यो पार्टीले चाहिँ तुरुन्तै यसमा चाहिँ प्रतिक्रिया दियोस् भन्ने कुरो यो मेरो भनाइ छ।
अब जस्तो कि जगदीश खरेल होइन, तपाईँको पार्टीकै भर्खर निर्वाचित जगदीश खरेल, उहाँले चाहिँ ओर्लिने बेलामा आफूले गाडीको ढोका खोल्न सक्नु भएन क्या, अर्को मान्छेलाई लगाउनु भयो, चारैतिर आलोचना भइरहेछ। तपाईँलाई चाहिँ के लागिरहेछ?
अब यो हिजोदेखि बिग्रिया देश हो यो, किनभने नेताहरूलाई ढोका खोलिदिने त्यो बानी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूले जान्नु पर्यो कि अब ढोका आफैले खोल्न पर्यो। किनभने हिजो आफ्नो घरमा व्यक्तिगत चाहिँ गाडी चढ्दा त आफैले खोल्ने गरेको थियो भने जब राज्यमा पुग्ने बित्तिकै किन सेवा सुविधा चाहियो, यो ढोका खोल्न नसक्ने कारण के छ? कि हातले काम गर्दैन, कि हातले काम गर्दैन भन्ने कुरो यी नेताहरूले भन्नु पर्यो। नत्र अब यो गार्डलाई ढोका खोल्ने काम तुरुन्त बन्द गर्नु पर्यो भन्ने कुरो आम नेपाली जनताले भन्न थालेका छन्। किनभने परिवर्तनको सरकार हो यो, परिवर्तन ल्याएको छ भने सबै कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरो आम नेपाली जनताको आवाज छ।
अब जस्तो कि मन्त्रालय भनेपछि त एकदमै धेरै थियो नि त पुरानो पार्टीबाट होइन, अहिले घटाएर 15 जना 18 जना मात्रै बनाउने भन्ने छ होइन, यो घटाउनु राम्रो कि नराम्रो मन्त्रालय?
यो त धेरै राम्रो काम गरे यो राष्ट्रिय स्वतन्त्र पार्टीले। परिवर्तन भनेकै यही हो। हिजो 25 ऐतिहासिकमा त 65 जनासँग यो देशले मन्त्री बनाएको थियो, यो इतिहास छ भने 45 जनासँग बनाए, 30 जनासँग बनाए, पछि संविधान सम्बद्ध 25 जना मात्रै मन्त्रीमण्डल बनाउनु पाउनेलाई पनि अहिले यो बालेन सरकारले यसलाई तोड्दै 15-18 मन्त्री परिषद बनाउने कुरो छ। यो स्वागत योग्य मानेका छन् आम नेपाली जनताले।
जस्तो कि त्यही अभिमुखीकरण कार्यक्रममा तपाईँको सभापतिले डर लाग्दै भाषण पनि दिनुभयो क्या नवनिर्वाचित सांसदहरूलाई। अब अलिक डर लाग्दै भयो क्या, तपाईँले सुन्नुभयो होला सायद, एउटा चुनौती जस्तो पनि दिनुभएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो एकदमै महत्त्वपूर्ण उहाँले सुझाव दिनुभयो कि अब उहाँले भन्नुभयो कि मेरो आँखा अगाडि मात्र क्यामेरा मात्र होइन, पछाडि पनि मेरो आँखा छ, मन्त्री बनाइदिने आशा चाहिँ अगाडि बसेर नगर्नु होला, मेरो आँखा पछाडि पनि छ भन्ने कुरो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेज्यूले ऐतिहासिक चाहिँ उहाँले चाहिँ सुझाव दिनुभएको छ। उहाँको सुझावले उहाँले सही काम र बिचौलियाको सङ्गत गर्ने पनि सदनमा जाने होइन घर जान पर्ला भनी पनि उहाँले धम्की दिएको चाहिँ उहाँले मार्मिक चाहिँ बोली बोल्नु भएको छ भन्ने कुरो 3 करोड नेपाली जनता वाइ वाइ र खुसी भएका छन्।
अब पूर्वबाट हर्क साम्पाङले प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुपर्छ, बालेन शाह बनेर हुँदैन भनेर भन्नुभएको छ, तपाईँलाई चाहिँ के लागिरहेछ? को बन्दी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो हर्क साम्पाङको कुरा त कुनै पनि अर्थ आउँदैन। जुन 3 सिट जितेको छ त्यो पनि एमसिसीको मतियार चाहिँ सुदन किराँतीसँग गठबन्धन गरेर यो हर्क साम्पाङले 3 सिट जितेर छ, यो आम नेपाली जनताले बुझे हुन्छ।
अब जस्तो मैले जस्तो तपाईँलाई प्रश्न गरेँ नि, प्रधानमन्त्री चाहिँ को बन्दा ठिक रहेछ त्यसो भए?
र यसमा प्रधानमन्त्री अहिले बालेन शाहकै बन्न ठिक छ, किनभने पार्टीले पनि बालेन शाहलाई नै अगाडि सारेर चुनावमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरेको हुँदा अब अहिले यसको विकल्प छैन। अहिले नेपालको वर्तमान प्रधानमन्त्री बालेन शाह नै हुनुपर्छ र हुन्छन् भन्ने कुरो यो पक्का छ।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? उहाँले त प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ भन्नुहुन्छ।
अब हर्क साम्पाङको अधिकार चल्दैन नि, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो त आफ्नो पार्टीको कुरो आफ्नै पार्टीले निर्णय गर्छ नि, उहाँको पार्टीले त उहाँको आफ्नै निर्णय गर्नु पर्यो। अब उहाँको 3 सिट ल्याएको छ, 3 सिटले प्रधानमन्त्री बन्छ भने त उहाँले नि प्रधानमन्त्री सदनमा आएर माग्नु पर्यो नि त।
अब सामाजिक सञ्जालमा तपाईँ कतिको एक्टिभ हुनुहुन्छ? बालेन शाहको शासन आइसकेपछि, बालेन शाह सरकारमा आइसकेपछि 500 र 1000को नोट बन्द हुने अरे, यी चर्चा छ, यो सही हो कि गलत हो?
अब यो मिडियामा आएको कुरो हो, यो गरे त एकदम सही कुरो, राम्रो कुरो हो। किनभने यी भ्रष्टहरूका नेता चाहिँ नोटहरू चाहिँ सिज हुन्थ्यो, किनभने यो एकदम इतिहास काम हुन्छ। यो 500 र 1000को काम नोट त सिज गर्नै पर्छ, किनभने खर्बौँ खर्ब चाहिँ पैसा यी नेताहरूले घर घरमा विदेशी ब्याङ्कसँग राखेको छ। यो राम्रो चाहिँ कुरा ल्याउनु भएको छ बालेन शाहले। र बालेन शाहलाई एउटा आम नेपालीको जनताबाट म के सुझाव दिन चाहन्छु भने हिजो महानगरको मेयर हुँदा महानगरमा जसरी डोजर लाएर फोहोर सफा गरियो नि, अब सिंहदरबारको फोहोर पनि तुरुन्त उहाँले सरकार शपथ ग्रहण लिएको भोलिपल्टदेखि सिंहदरबारको फोहोर पनि जम्मै डोजर लाउनुपर्छ भन्ने कुरो यो आम नेपाली जनताको आवाज र मेरो भनाइ पनि छ।
अब नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा बिरामी भएर उपचार गर्न सिङ्गापुर जानुभएको छ होइन, तर उहाँ बिरामी हुनुहुन्न रहेछ, सायद आज भिडियो बाहिरी हो, उहाँ चाहिँ मोज मस्ती गरेर हिँड्नु भएको छ क्या। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, उहाँले त यो देश लुटेर देश विदेशमा जम्मै पैसा राखेको छ। उन जुन देशमा गए पनि उहाँलाई आपत्ति छैन। साधारण नेपाली हो भने अहिले इन्डियाको बोर्डर काटेर जान पनि गाह्रो छ भने उहाँ देश लुटार हो। उहाँले जुन देशमा बसे नि अब यो बालेन सरकारले इन्टरपोल लाएर नि भ्रष्टहरूलाई नेपाललाई ल्याएर कारबाही गरेर यिनीहरूका 3 पुस्ते सम्पत्ति शुद्धिकरण लाएर यिनीहरूको छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरो यो मेरो भनाइ छ।
अब तपाईँको वरिष्ठ नेता बालेन शाह सरकारमा हुनुहुन्न अहिले होइन त? अहिले देशमा ग्यासको हाहाकारी छ होइन त, ग्यास अभाव छ देशमा, तर प्रतिपक्षले नबुझेर हो कि के हो, बालेन शाहलाई गाली गरेको देखिन्छ नि।
यो प्रतिपक्षी भनेकै मूर्ख हुन्, किनभने यिनीहरू सत्ता पक्षमा छँदा नि मूर्खै हुन्, प्रतिपक्षमा बस्दा नि मूर्खै हुन्। किनभने यो बालेन शाहले गर्दा ग्यासको अभाव भएको छैन। अहिले तेस्रो विश्वयुद्ध लडाइँ भइरहेछ नि, इजरायल अब चाहिँ अमेरिकाको लडाइँ छ। यो लडाइँले गर्दा नै अहिले यहाँ तेल नआएको हुँदा चाहिँ यो तेल सर्टेज भएको, जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारै बनिएको छैन त यो मूर्खहरूले गरेको कुरो गलत हो। यो चाहिँ अहिलेको जुन चुनावी सरकारले बढाएको हो यो भाउ, यो बालेन सरकारलाई दोष दिनु पाइँदैन।
हिजो मात्रै काङ्ग्रेसका सभापति नवनिर्वाचित भनौँ, भर्खर भर्खरै सभापति हुनुभएको गगन थापाले पार्टीबाट राजीनामा दिनुभएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो बाख्राले बनाएको सभापति हो, यो बाख्रालाई बोकाले बनाएको सभापति हो, यो चाहिँ म्यादी सभापति हो। उहाँले राजीनामा दिएको नि अर्थ छैन, राजीनामा स्वीकृति गरे नि अर्थ छैन। यो सभापति वैधानिकै होइन भन्न चाहन्छु म, किनभने वर्तमान सभापति शेरबहादुर देउवाले यो अवैधानिक हो भनेर सर्वोच्चमा चाहिँ उहाँले मुद्दा दिएको छ भने र गगन थापा चाहिँ अहिले सभापतिले निर्वाचन आयोगले वैधानिक हो भनेर दिएछ। यसमा विवाद छ, यसमा गगन थापाको सभापतिको कुनै अर्थ छैन भन्न चाहन्छु म।
जस्तो कि राजसभाका समर्थकले के भन्छन् भने गगन थापाले राजीनामा दिइरहँदाखेरि रवि लामिछानेको त्यो प्रमाण देखाएर मात्रै राजीनामा दिए हुन्थ्यो भन्छन् क्या। तपाईँलाई चाहिँ के लागिरहेछ, प्रमाण देखाइदिए हुन्थ्यो जस्तो लाग्छ कि?
अब यो प्रमाण हराएको व्यक्ति हो यो बाख्रो। यो बाख्राले चाहिँ यो बाख्रालाई कारबाही गर्नुपर्छ भन्ने कुरो यो न्यायालयले जान्नुपर्छ। किन बिना आधारमा खोस्टो कागज देखाएर रविलाई चाहिँ हैरानी पारेको छ भन्ने कुरो अब उल्टो मानहानीको मुद्दा यो गगन थापालाई हाल्नुपर्छ। अब आउने सरकारले गगन थापालाई तुरन्त गिरफ्तार गर्यो भन्न चाहन्छु तपाईँको मिडियामा।
अब राजसभा वैकल्पिक शक्ति भन्छन् होइन, अब यसले चाहिँ काम नगरे अब कसैले पनि गर्दैन भन्छन् क्या ती मान्छेले होइन, यो अन्तिम विकल्प भन्छन् होइन।
यो सही तपाईँको
तपाईँलाई चाहिँ के लागिरहेछ, पहिलो हप्तामा राजसभा सरकार जाने बित्तिकै यो काम गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई के लागिरहेछ, के काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो वैकल्पिक शक्ति पनि हो, जनताले दिएका शक्ति पनि हो। अब जाने बालेन सरकार जनताको सरकार हो। अब उहाँले कुनै पनि एक इन्च पनि पछि नहटेर धमाधम फाइल खोलेर कारबाही गर्न थाल्नुपर्छ भन्ने कुरो आम नेपाली जनताले भनेका छन्। किन दुइटै नजिक दिएका छन्, जनताले दिएका छन्, जनताले साथ दिन्छन्। उहाँले जब भोलि मन्त्रीको शपथ खाने बित्तिकै कार्यभार सम्हालेर पहिलो चाहिँ यो गौरीबहादुर कार्कीको जुन छानबिन आयोगको चाहिँ फाइल तुरुन्त तोक्लाएर खोल्नुपर्छ भन्ने कुरो यो तपाईँको मिडियामा म भन्न चाहन्छु। र जहाँ यो छानबिन आयोग गौरीबहादुर कार्कीको छानबिन आयोग चाहिँ जुन कारबाही गर्ने बित्तिकै यो हत्यारा केपी ओली, यो रमेश लेखक, यो सिडिओ, आइजिपी लगायत 200 जनाको दोषीको यो चाहिँ छानबिनमा पेश गरिएका छ भने यिनीहरू पहिलो केपी शर्मा ओली र रमेश लेखकलाई तुरन्त रातारात कारबाही गरोस् भन्ने यो बालेन सरकारलाई सुझाव छ मेरो।
अब तपाईँले बालेन सरकार भनिरहँदाखेरि हिजोको दिनमा काठमाडौँको मेयर हुँदाखेरि उहाँ चाहिँ मिडियामा देखिन चाहनु भएन, गुमनाम हुनुभयो, भुइँमान्छेसँग देखिन चाहनु भएन भनेर एउटा आरोप छ क्या। जस्तो आज पनि तपाईँको वरिष्ठ नेता बालेन शाह राजसभा पार्टी कार्यालयमै नआउने होइन, मिटिङ पनि बाहिर होटलतिर गर्ने, यो चाहिँ राम्रो हो?
यो त बिल्कुलै राम्रो होइन, किनभने बालेन शाह भनेको भ्रष्ट नेता हो, प्रधानमन्त्रीको ताबेदार हो र भोलि प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने एउटा साधारण सदस्यको ग्याङले बोलाए पनि उहाँ फुटपाथमा भए पनि जानुपर्छ, होटलमा भए पनि जानुपर्छ, पार्टी कार्यालयमा जानुपर्छ, जानु त जानै पर्छ, तर उहाँले जाने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने कुरो यो मेरो भनाइ हो। किनभने पुरो यो राष्ट्रको जिम्मेवारी लिँदै हुनुहुन्छ नि। अस्तिको कार्यक्रममा चाहिँ अब चाहिँ 182 जना सांसद भनेको त देश बोक्ने सांसदहरू भएको, भोलि प्रधानमन्त्रीको अन्डरमा रहने चाहिँ मन्त्री बन्ने चाहिँ साथीहरू त्यहाँ भएको ठाउँ उहाँ जानै पर्थ्यो भन्ने कुरो जोरदारले तपाईँको मिडियामा भन्छ।
त्यो होटल भ्रष्टाचारीको होटल हो अरे क्या, त्यहाँ जान चाहनु भएन अरे, भ्रष्टाचारीको गन्ध मन पर्दैन अरे बालेन शाहलाई।
अब प्रधानमन्त्री जस्तो हुने व्यक्तिले भ्रष्टाचारी,
ए भनेपछि तपाईँको भनाइअनुसार भ्रष्टाचार गरेको होटलमा पनि जानु पर्थ्यो होइन त?
अब भ्रष्टाचारी हो भने त उसलाई त्यो होटललाई सिज गर्नु पर्थ्यो नि त, त्यो होटल बन्द गर्न सक्नु पर्थ्यो नि त, हिजो जनआवाज उठाउनु पर्थ्यो नि त, प्रतिपक्षमा बस्यो नि त उठाउँछ।
भनेपछि तपाईँको भनाइअनुसार भ्रष्टाचारीको पनि सङ्गत गर्दा हुन्छ बालेन शाहले।
भ्रष्टाचारीको सङ्गत गर्ने होइन, भ्रष्टाचारी हो भने त उसलाई कारवाही गर्नुपर्छ।